दक्षिण अफ्रिकाका पूर्व कप्तान तथा विश्वचर्चित ब्याट्सम्यान एबी डिभिलियर्सले नेपाली क्रिकेट टोलीको प्रशंसा गर्दै नेपाललाई डरलाग्दो टिम भन्दै चिनाउनु भएको छ। उहाँले नेपाली टिमले विगत केही वर्षमा उल्लेखनीय प्रगति गरेको र अझै बढी अन्तर्राष्ट्रिय अवसर पाएमा थप सशक्त हुने बताउनु भएको छ। उनीहरू एक अद्भुत टिम हुन्, धेरै टाढासम्म आइपुगेका छन्। अहिलेको अवस्थामा नेपाल निकै खतरनाक क्रिकेट टिम हो, डिभिलियर्सले भारतीय पत्रकार शुभाङ्कर मिश्रसँगको अन्तर्वार्तामा बताउनु भएको छ। अब उनीहरूमा स्थायित्व ल्याउनु पर्ने जरुरी देखिएको छ, त्यसका लागि धेरै खेल्नु पाउनु जरुरी रहेको छ, डिभिलियर्सले भन्नुभयो। सन् 2024को टी20 विश्वकपमा नेपालले दक्षिण अफ्रिका विरुद्ध जितको निकै नजिक पुगेर एक रनको हार बेहोरेको प्रसङ्गमा उक्त प्रश्न सोधिएको थियो। डिभिलियर्सले नेपाल जस्ता टिमहरूलाई अन्तर्राष्ट्रिय स्तरमा थप अवसर उपलब्ध गराउन विश्व क्रिकेटका विभिन्न सरकारवालाहरूलाई आग्रह समेत गर्नुभएको छ। यस्ता टिमलाई अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने मौका दिन जिम्मेवार आयोजकहरूको पनि रहेको बताउनु भएको छ। उहाँले जोड दिएको र केही वर्षअघि एभरेस्ट प्रिमियर लिग EPL खेल्न पनि उहाँ आउने चर्चाबारे डिभिलियर्ससँग प्रश्न गरिएको थियो, जहाँ उहाँ विगतमा निमन्त्रणा आएको तर समय तालिका नमिलेको बताउनु भएको थियो। उहाँले भन्नुभयो, हो, मलाई भनिएको थियो तर त्यति बेला मेरो तालिकामा मेल खाएन। अहिले म छोटो अवधिमा लिगहरूमा मात्र संलग्न हुने गरेको छु, उहाँले भन्नुभयो। डिभिलियर्सले हाल बेलायतमा 2 हप्ते वर्ल्ड च्याम्पियनसिप अफ लेजेन्डमा व्यस्त रहेको जानकारी दिनुभएको छ। उहाँले शानदार शतकमा दक्षिण अफ्रिकाको प्रतियोगिताको नै उपाधि जित्नु भएको थियो। भविष्यमा के हुन सक्छ त्यसबारेमा अहिले त भन्न सकिँदैन, कसैलाई थाहा हुँदैन, उहाँले भन्नुभयो। एनपिएल खेल्ने सम्भावनाबारे पनि उहाँले जानकारी गराउनु भएको छ।
ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।